हेलो एभ्रिवान, आज हामी एकदमै इम्पोर्टेन्ट ट्रिगोनोमेट्रीबाट सोध्ने है। यो क्वेसन चाहिँ 2056, 68, 70, 72, 76 यसरी रेगुलर आइरहेको क्वेसन हो। यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ कि ट्रिगोनोमेट्रीबाट, यो प्रोपर्टिज अफ ट्रायङ्गलबाट है त। अब हामी यसको सोल्युसन गर्छौँ। यो एकदमै फाइनलमा सोधिराख्ने एकदम प्रोबेबल क्वेसन हो। हामीले यो क्वेसन देख्ने बित्तिकै ट्रिगोनोमेट्री हो है, प्रोपर्टिज अफ ट्रायङ्गलबाट हो भन्ने कुरा त थाहा पाइसक्यौँ, किनकि यहाँ small a small b small c छ अनि यहाँ angle C is equal to 45 र 135 प्रुभ गर भनेर हामीलाई क्वेसन छ। इजिली हामी त्यो त फाइन्ड आउट गर्छौँ। अब यो क्वेसन त सुरुमा कन्डिसन दिएको छ, कन्डिसन छ, यहाँ प्रुभ गर्नुपर्ने चिज छ। यस्तो केसमा के गर्ने भने हामी सुरुमा कन्डिसनबाट जाने है। गिभन कन्डिसन के छ भने a to the power 4 plus b to the power 4 plus c to the power 4 is equal to 2 c square a square plus के छ बी स्क्वायर छ नि त। यसपछि हामी हाम्रो अल्जेब्रिक आइडियाजहरू है, अल्जेब्रिक आइडियाजहरू टक्क लगाउने। सुरुमा यसमा अल्जेब्राको आइडियाजहरू चाहिन्छ तपाईँलाई। के गर्ने भने यो जुन ए टु the power 4 छ, बी टु the power 4 छ अनि यहाँ a square plus b square छ क्या। सुरुमा हामीले यो ए टु the power 4 र बी टु the power 4लाई ए स्क्वायर र बी स्क्वायर बनाउने कोसिस गर्ने, अगाडि र पछाडि मिल्न सक्छ। के गर्ने भने ए स्क्वायरलाई ए टु the power 4लाई ए स्क्वायरको स्क्वायर गर्न पाइयो, b to the power square to the power square है, plus c to the power 4लाई छोडिदिउँ as it is, two c square a square plus कति भयो बी स्क्वायर भयो नि त। अब हामीलाई के थाहा छ भने ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला त हामीलाई थाहा छ। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ भने ए प्लस बीको whole square minus two AB, र अर्को पनि के हुन्छ भने ए माइनस बीको whole square plus two AB पनि हुन्छ हैन। यो दुईटा फर्मुला छ। हामीलाई यहाँ प्लसमा छ नि त, त्यही भएर हामीले माथिको फर्मुला अप्लाई गरिदिउँ। यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर है, ए र बीको ठाउँमा ए स्क्वायर र बी स्क्वायर छ, माइनस टू एबी है, plus c to the power 4 is equal to two c square a square plus के छ बी स्क्वायर छ। अब हामी के गर्छौँ भने अलिकति हामीले यो हिसाब मिलाउनको लागि यो two c square a square plus b स्क्वायरलाई यता तान्ने, किनकि यहाँ a square plus b square छ नि त। के गर्ने भने ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर छ, minus twice a square b square छ, plus two c to the power 4 minus twice c square a square plus b square is equal to उता कति रह्यो जेरो रहने भयो है। अब हामी के गर्ने भने यो जुन two c square c to the power 4 AB है, AB c to the power 4 two c square a square plus b square छ, यो लाइक देखिने टर्म्सहरूलाई एक ठाउँ राख्ने, अरूलाई पछाडितिर धकेलिदिउँ है। अब यो ए स्क्वायर बी स्क्वायरलाई पछाडि लगाउँ, अरूलाई एकातिर राखौँ, के हुन्छ a square plus b square to the power square minus twice c square a square plus b square plus c to the power 4। मैले यो टु ए स्क्वायर बी स्क्वायरलाई उतापट्टि लगेँ, टु ए स्क्वायर बी स्क्वायर भयो है। अब यहाँ मिठो चिज के आयो भने नि, यो ए स्क्वायर प्लस बी स्क्वायरलाई तपाईँले सिङ्गल ए को टर्ममा हेर्ने, यो c to the power 4 भनेको के हो, यो सी स्क्वायरको स्क्वायर लेख्न पाइयो नि त हैन। अब सी स्क्वायरलाई हामीले बी जस्तो हेर्ने, यो त के भयो त्यसो भए ट्वाइस ए बी भयो कि भएन, a square minus two AB plus के भयो बी स्क्वायर भयो हो। यो त ए को स्क्वायर जस्तो भयो, यो बी को स्क्वायर जस्तो भयो, यो बिचमा टु एबी भयो, a square minus two AB plus b square भयो। यो फेरि एउटा मिठो फर्मुलामा गयो कि ए माइनस बी को होल स्क्वायर, एमा के छ a square plus b square छ, बीमा के छ सी स्क्वायर छ, ए माइनस बी को के whole square is equal to के भयो twice a square b square हुने भयो। अब हामीले प्रोपर्टिज अफ ट्रायङ्गल पढ्दा एउटा फर्मुला पढेको छ। एउटा फर्मुला के छ भने cos C is equal to, यहाँ सी छ भने के हुन्छ a square plus b square minus c square by twice AB हुन्छ फर्मुला कस सी को। किनकि हामीले angle C is equal to 45 degree prove गर्नु पर्दैछ भने यहाँ काहीँ न काहीँ त हामीले कस सी निकाल्नुपर्छ। कस सी निकाल्नको लागि मिठो चिज आइसक्यो एउटा, के आयो भने a square plus b square minus c square आइसक्यो यहाँ है। अर्को टु एबी हेर्नु त, टु एबी यहाँ छ कि छैन हो। अब यसलाई के गरौँ भने a square plus b square minus c स्क्वायरको whole square, यहाँ त टु एबी चाहियो हो, तर यहाँ त कति छ two a square b square छ। मैले यसलाई टु एबीको होल स्क्वायर गरेँ भने के आउँछ भने यहाँ त टु छ, तर यहाँ टु स्क्वायर भनेको फोर भयो, मैले के गर्नुपर्छ? डिभाइडेड बाई 2 गर्नुपर्छ, किनभने यो 2 स्क्वायर 4 हुन्छ, 4 डिभाइड बाई 2 भनेको कति हुन्छ? 2 हुन्छ। यति दिमागमा राख्नु होला। अब म के गर्छु भने हामीलाई त A square plus B square minus C square by 2 AB चाहिएको छ, एकै ठाउँ राखिदिउँ है। A square plus B square minus C स्क्वायरको whole square divided by 2 एबीको whole square is equal to उता कति रहने भयो? 1 बाई 2 रहने भयो। अब फर्दर हामीले क्यालकुलेसन गर्दा यहाँ पनि स्क्वायर, यहाँ पनि स्क्वायर, यसलाई त यसरी लेख्न पाइयो नि त, A square plus B square plus minus C square divided by 2 AB यसको होल स्क्वायर लेख्न पाइयो, किनकि यहाँ पनि स्क्वायर छ, यहाँ पनि स्क्वायर छ। Is equal to कति भयो? 1 बाई 2 लेख्न पाइयो। अब यो भनेको त के हो? कस सी हो। A square plus B square minus C square by 2 AB भनेको के हो? कस सी हो। यसलाई कस स्क्वायर सी लेख्न पाइयो, भित्रको पुरै के कस, यहाँ स्क्वायर छ, सो कस स्क्वायर सी लेख्न पाइयो, is equal to 1 by 2 भयो। यसलाई अब कस सी मात्रै राखौँ यता, स्क्वायरलाई उता लाँदा के भयो? Plus minus under root 1 by कति हुने भयो? 2 हुने भयो। अब हामीले त क्लास 9 10 मा पढेको cos C is equal to plus minus under root 1 by 2, plus under root 1 by 2 भनेको cos 45 minus under root 1 by 2 भनेको के हो? कस 135 हो। सो यसलाई के लेख्न पाइयो भने cos 45 degree or cos 135 degree लेख्न पाइयो है। अब सी को भ्यालु कति आयो? सी को भ्यालु, एंगल सी को भ्यालु रहेछ 45 डिग्री कि 135 डिग्री, हामीले प्रुभ गर्नुपर्ने त्यही छ हेर्नु। सो हामीले कन्क्लुजनमा के लेख्न पाउँछौँ भने so angle C must be 45 degree or 135 degree, here we prove it है। हामी यसरी प्रुभ गर्न सक्छौँ सिम्पल तरिकाले, नआत्तिकन गर्नु होला एक्जाममा। यसरी नै हामी अरू पनि सल्भ गर्दै गर्दै जान्छौँ है त। अर्को हामीलाई नर्मल्ली क्वेसन सोध्न सक्ने प्रोबेबल क्वेसन भनेको यो पनि हो। यो 2076-72 मा सोधिएको क्वेसन हो है। यहाँ एउटा के छ भने 1 by A plus C plus 1 by B plus C is equal to 3 by A plus B plus C दिएको छ। कन्डिसन हो, नडराउनु होला कन्डिसन हेरेर। Are in any triangle ABC, prove that angle C is equal to 60 degree भन्दैछ। अनि अर्को के पनि थपेको छ भने question, what will be the relation between ABC if angle C is 90 degree भन्दैछ। सुरुमा त angle C 60 degree prove गर भन्दैछ। आफ्टर that के छ भने फलोड क्वेसन के छ भने एंगल सी 90 डिग्री भयो भने स्मल ए स्मल बी र स्मल सी को रिलेसन के हुन्छ सोधेको छ। यो एकदम इजी छ। सुरुमा त हामी प्रुभिङतिर लागौँ होइन। अब हामीलाई गिभन कन्डिसन के छ भन्नुहुन्छ भने 1 by A plus C plus 1 by B plus C is equal to 3 by A plus B plus C छ। अब यसमा केही पनि नआत्तिने, अल्जेब्रा आइहाल्छ, एलसिएम लिन त आउँछ हामीलाई है। एलसिएम कति आउँछ? A plus C B plus C हाम्रो के आउँछ? एलसिएम आउँछ। अब क्रस मल्टिप्लाई गरौँ, 1 into B plus C B plus C, यो बिचको plus 1 into A plus C कति? A plus C, it is equal to यो 3 by A plus B plus C हुने भयो है। अब क्रस मल्टिप्लाई गरिदिउँ। यहाँ माथि सुरुमा के हुन्छ? B plus A plus 2 C भयो होइन, C plus C 2 C भयो, मल्टिप्लाई बाई के? A plus B plus C गर्नु पर्यो। It is equal to 3 multiply by कति? ए प्लस सी अनि कति? बी प्लस सी। हामी जस्ट क्रस मल्टिप्लिकेसन गरिदिने सकिहाल्यो यहाँ। अब हेरौँ क्रस मल्टिप्लिकेसन गर्दा के के आउँछ। अब बीले भित्र सबैलाई मल्टिप्लाई कति आउँछ? AB plus B square plus BC आउँछ, बीले यो तिनटैलाई मल्टिप्लाई गर्दा है। अब ए को पालो plus A square plus AB plus के आउँछ? एसी आउँछ, एले यो तिनटालाई मल्टिप्लाई गर्दा। अब प्लस टु सीको पालो, 2 C into A 2 AC, 2 C into B plus 2 BC, 2 C into C कति? टु सी स्क्वायर भयो है। It is equal to कति हुने भयो? 3, यो भित्र मल्टिप्लाई गरौँ सुरुमा, AB plus AC plus BC plus कति भयो? सी स्क्वायर भयो। एले बी प्लस सीलाई मल्टिप्लाई गर्ने, सीले बी प्लस सीलाई मल्टिप्लाई गर्ने। अब एबी र एबी कति भयो? टु एबी भयो, प्लस बी स्क्वायर सिङ्गल छ। बिसी र टु बिसीले कति भयो? थ्री बिसी भयो, प्लस ए स्क्वायर सिङ्गल छ। एसी र टु एसी एड गर्दा कति भयो? थ्री एसी प्लस कति भयो? टु सी स्क्वायर भयो। यो सिम्पल एड गर्नु त तपाईँहरूलाई आइहाल्छ है त। अब भित्र मल्टिप्लाई गरौँ, कति भयो? 3 AB plus 3 AC plus 3 BC plus कति भयो? थ्री सी स्क्वायर भयो।
अब त हामीले के गर्न सक्छौँ भने यो सबैलाई यतातिर ल्याउने, 2ab plus b square plus 3bc plus a square plus 3ac plus 2c square। एक्जाममा गर्दा चाहिँ एकदम नातिकन गर्नु है। माइनस 3ab, यो सबैलाई यता ल्याउँ, minus 3ac minus 3bc minus 3c square is equal to कति? 0 रह्यो। अब लाइक टर्महरू हेरौँ, 2ab र 3ab छ, कति भयो? माइनस ab भयो, प्लस बी स्क्वायर सिङ्गल छ, प्लस 3bc र 3bc, यो र यो त क्यान्सल भयो, plus a square plus 3ac 3ac यो पनि के भयो? क्यान्सल आउट भयो। 2c square minus 3c square भनेको माइनस सी स्क्वायर, अनि के रह्यो भन्नुहुन्छ भने माइनस हाम्रो केही पनि रहेन, it is equal to कति भयो? 0 भयो है। अब यहाँनिर हाम्रो a square plus b square square स्क्वायरलाई एक ठाउँ राखेँ, minus ab is equal to 0 बनाऊँ। अब हाम्रो के छ भने a square plus b square minus c square हो। यस्तो खालको केही देखिहाल्नुभयो भने प्रोपर्टिज अफ ट्रायङ्गल गर्दाखेरि के याद राख्ने भने यो हाम्रो कस ए, कस बी र कस सीको फर्मुलामा छ। A square plus b square माइनसमा के छ? सी स्क्वायर छ भने यो कस सीको फर्मुलामा हुन्छ। Cos C is equal to a square plus b square minus c square by कति हो? 2ab हो नि त फर्मुला है। सो यसलाई एक ठाउँ राखौँ, एबीलाई पछाडितिर धकेलिदिउँ है त। के हुन्छ भने a square plus b square minus c square is equal to कति भयो? एबी भयो। हेर्नु है, फर्मुलामा 2ab छ भने हामीलाई एबीको ठाउँमा 2ab ल्याउनै पर्छ। यसको लागि हामी के गर्न सक्छौँ भन्नुहुन्छ भने 2ab divide by 2 गर्दाखेरि ठ्याक्कै 2ab आयो, 2 डिभाइड बाई 2 1 हुन्छ, सेम हो कुरा है। A square plus b square minus c square by 2ab गरिदिउँ, किनकि a square plus b square minus c square by 2ab भनेको के हो? कस सी हो। It is equal to उता कति रह्यो? 1/2 रह्यो। सो यो होल टर्मलाई हामी के लेख्न सक्छौँ? कस सी लेख्न सक्छौँ। Cos C is equal to कति भयो? 1/2 भयो। Cos C is equal to 1/2 भनेको कति हो? कस 60 डिग्री हो। So angle C is equal to कति आयो हाम्रो? 60 डिग्री आयो। यसरी हामी प्रुभ गर्न सक्छौँ मजाले है। हामीले के जान्नुपर्छ? Cos A, cos B, cos C को फर्मुला अनि हल्का अल्जेब्रा गर्न आउनुपर्छ। अब एउटा पाटो सक्यौँ हामीले, angle C is equal to 60 degree prove गर्ने हामीले सक्यौँ। भनेपछि अब एङ्गल सी 90 डिग्री भयो भने कुनै पनि ट्रायङ्गलमा एबिसी को रिलेसन के हुन्छ भनेर क्वेसन हो। अब मैले एउटा यस्तो खालको ट्रायङ्गल बनाएँ जुनमा यो एङ्गल कति छ अरे? 90 डिग्री छ अरे के। 90 डिग्री भनेको के हो? एङ्गल सी छ अरे। सो यो भर्टेक्स के हुन्छ? सी हुन्छ। एबी जतै राखे पनि भयो। अब एबिसी ट्रायङ्गलमा एङ्गल सी 90 डिग्री छ। अब small a, small b, small c भनेको के हो? स्मल ए भनेको ए को अगाडिको यो साइड स्मल ए, बी को अगाडिको यो साइड भनेको के हो? स्मल बी, सी को अगाडिको साइड भनेको के हो? स्मल सी हो। ल, यहाँ त स्मल सी हाइपोटेनियस रहेछ। अब ए र बी मध्ये एउटा बेस एउटा पर्पेन्डिकुलर भइहाल्यो हैन। त्यसो भए त हाम्रो हाइपोटेनियस, बेस र पर्पेन्डिकुलरको रिलेसन के हुन्छ? हाइपोटेनियसको स्क्वायर is equal to बेसको square plus पर्पेन्डिकुलरको square हुन्छ हो। सो एङ्गल सी 90 डिग्री भयो भने एबिसी को रिलेसन के हुने रहेछ? C square is equal to a square plus b square हुन्छ। सो सिम्पली हामी रिलेसन के हुन्छ भनेर लेख्न सक्छौँ भने C square is equal to a square plus b square। यसरी यो पनि हामी इजी वेमा सल्भ गर्न सक्छौँ। अर्को एकदमै कमनली आस्क्ड क्वेसन छ, बोर्डमा देख्न सक्नुहुन्छ। If in any triangle ABC cos A plus 2 cos C by cos A plus 2 cos B is equal to sin B by sin C, then prove that triangle is either isosceles or right angle भनेर हाम्रो एउटा क्वेसन छ। यो कन्डिसन दिएको छ। यो कन्डिसनबाट हामीले के प्रुभ गर्नुपर्ने छ भने गिभन ट्रायङ्गल आइसोसेलेस अथवा राइट एङ्गल हो भनेर हामीले प्रुभ गर्नुपर्ने छ है त। आइसोसेलेसमा के हुन्छ कि दुईटा एङ्गल बराबर हुन्छ ट्रायङ्गलमा, कि दुईटा साइड इक्वल हुन्छ हैन, त्यो एउटा आइसोसेलेस हुने त्यो कन्डिसन हो। अर्को राइट एङ्गल हुनको लागि कुनै तिनटा मध्ये कुनै एउटा एङ्गल कति हुनु पर्यो? 90 डिग्री हुनु पर्यो। सो के हुन्छ? राइट एङ्गल हुन्छ। हो, त्यो दुईटा कन्डिसन निकाल्नु छ यहाँदेखि है। अब हाम्रो गिभन के छ भन्दाखेरि गिभनमा cos A plus 2 cos C divided by Cos A plus 2 cos B is equal to sin B by कति छ? साइन सी छ। सिम्पल हामी के गरिदिउँ, अहिले कन्डिसनमा क्रस मल्टिप्लिकेसन गरिदिउँ। के हुन्छ भने cos A dot sin C plus 2 cos C dot sin C, it will be equal to cos A sin B plus 2 cos B sin B हुने भयो है। अब हामी ट्रिगोनोमेट्रीको नलेजहरू युज गर्दै गर्दै जाने क्लास 9 10 को। यहाँ cos A sin C छ, cos A sin C लाई हामी केही गर्न सक्दैनौँ है, plus 2 cos C sin C छ भनेको यो 2 cos A cos B, sorry 2 sin A sin cos A भनेको sin 2A को फर्मुला हो। sin 2A को फर्मुला के हो? 2 sin A dot cos A हो नि त। सेम सेम कन्डिसन, यहाँ A छ, यहाँ C छ। हामी यसलाई के लेख्न सक्छौँ? sin 2C लेख्न सक्छौँ। यहाँ cos A sin B छ, अब यसलाई पनि हामी के लेख्न सक्छौँ? sin 2B लेख्न सक्छौँ नि त। हामीलाई यसरी अर्को कन्डिसन बिचमा आएको छ भने यो is equal टुदेखि उतापट्टिको सबै चिजलाई अगाडि ल्याउने, किनकि हामीले दुईटा कन्डिसन प्रुभ गर्नुपर्छ। दुईटा कन्डिसन भनेको A multiply by B is equal to 0 भनेको के हो भने either A is equal to 0 हुनु पर्यो or B is equal to 0 हुनु पर्यो। यो दुईटाको मल्टिप्लिकेसन 0 हुन कि A 0 हुनुपर्छ कि B 0 हुनुपर्छ हैन, यो दुईटाको मल्टिप्लिकेसन 0 हुनलाई यहाँ के आउँछ? अर्को कन्डिसन आउँछ क्या। That's why हामी is equal टुदेखि उतापट्टिको सबै यता ल्याउने है। Cos A sin C minus cos A sin B plus sin 2C minus यो 2 2 भएकोलाई मैले एक ठाउँ राख्न खोजेको, sin कति भयो? 2B is equal to कति भयो? 0 भयो है। यहाँ दुईटैमा cos A cos A common छ, cos A common तानिदिउँ, भित्र के रहन्छ? Sin C minus sin B रहन्छ। यहाँ त sin C minus sin D को फर्मुलामा जान्छ। Sin C minus sin D को फर्मुला के हो? Sin C minus sin D भनेको हाम्रो के हुन्छ भने 2 cos C plus D by 2 sin C minus D by के हुन्छ? 2 हुन्छ। यो हाम्रो के हो? फर्मुला। सो सेम अप्लाई गरिदिउँ, 2 cos C plus D by 2 sin C minus D by 2 it is equal to कति भयो? 0 भयो। Cos A sin C minus sin D को फर्मुला यहाँ पनि लगाइदिउँ, के हुन्छ? 2 cos C plus B by के भयो? 2 भयो। यहाँ sin C minus B by कति भयो? 2 भयो है। प्लस 2 cos यो भनेको B plus C भयो है, sin के भयो? C minus B is equal to के भयो? 0 भयो। अब हामी के छ भने इदर अर्को कन्डिसनमा यहाँनिर के आउनुपर्छ? कमन भन्ने चिज आउनुपर्छ हैन। अब यहाँ cos A छ, यहाँ पनि cos A चाहियो कमन तान्नको लागि। यहाँ sin C minus B by 2 छ, यहाँनिर sin C minus के छ? B छ है। अब यहाँ cos A छँदैछ है, यहाँनिर 2 cos C plus B by 2 छ है, के छ? C plus B by 2 छ। यहाँ sin C minus B by 2 छ, यहाँनिर sin C minus के छ? B छ। अब हाम्रो काम के हो भने cos A र cos A यहाँनिर दुईतिर ल्याउने है, अनि अर्को पनि एउटा कमन तान्ने। अब त्यो काम गरियो भने हाम्रो के हुन्छ? प्रुभ हुन्छ। अब यहाँनिर 2 cos C plus B by 2 dot sin C minus B by 2 भयो प्लस, अब यहाँ cos A बनाउने हाम्रो टार्गेट हो 2, यो cos B plus C छ नि, यो B plus C A plus B अथवा A plus C आयो भने हामी के गर्न सक्छौँ भने A plus B plus C भनेको कुनै पनि ट्रायङ्गलमा के हो? 180 डिग्री हो। यहाँ के छ? B plus C छ। मैले B plus C लाई यहाँ राखिदिएँ भने यता जाँदा के हुन्छ? 180 माइनस A हुन्छ। यहाँ के छ? cos छ। So cos B plus C भनेको के रहेछ? cos 180 minus A रहेछ। Cos B plus C, cos 180 minus theta भनेको के हो? माइनस cos theta हो। It will be equal to minus cos A हो। cos B plus C लाई हामी डाइरेक्ट के लेख्न सकियो? माइनस cos A लेख्न सकियो। Sin C minus B is equal to कति भयो? 0 भयो है। अब यहाँ cos A cos A के आयो? कमन आयो नि त। अब cos A common लिँदाखेरि के रहन्छ? 2 cos C plus B by 2 dot sin C minus B by 2 है माइनस Sine 2 sine C minus B, it will be equal to के हुने भयो? जिरो हुने भयो। अब हेर्नु त, either or cos A multiply by whole is equal to zero भयो भने हामी त either cos A is equal to zero अथवा अनि यो ब्राकेटभित्रको जिरो लेख्न पाइयो इदर अर गरेर। अब इदर अर गरौँ है। Either cos A is equal to zero, यहाँबाट के आउँछ भने कस ए कतिखेर cos A is equal to zero हुन्छ? जब कस 90 डिग्री हुन्छ, cos 90 degree. So A is equal to कति आयो हाम्रो? 90 डिग्री आयो। अब कुनै पनि ट्राइङ्गलको एउटा एङ्गल 90 डिग्री आइसकेपछि यो के भनेर प्रुभ भयो भने राइट एङ्गल्ड भनेर प्रुभ भयो। एउटा प्रुफ सकियो। अब अर्को प्रुफ गर्नु पर्यो हामीले के? Isosceles triangle. अब ब्राकेटभित्रको लिउँ हामी, 2 cos C plus B by 2 है dot sine C minus B by 2 minus 2 sine C minus B is equal to कति आयो? जिरो आयो। अब यहाँदेखि हामीले दुईटा एङ्गललाई बराबर निकाल्नु छ, किनकि आइसोसेलेस ट्राइङ्गलको दुईटा एङ्गल के हुन्छ? बराबर हुन्छ। यहाँ हामी टू टू कमन तानिदिन सक्छौँ अनि जिरो हुन्छ है। Cos C plus B by 2 sine C minus B by 2 minus sine C minus B is equal to zero गरे। अब हाम्रो इन्टेन्सन के हो भने यो दुईटाबाट पनि एउटा कमन आउनु पर्यो होइन। यहाँ C minus B by 2 छ, यहाँनिर के छ? सी माइनस बी मात्रै छ। हामीलाई साइनको हाफ एङ्गल फर्मुला थाहा छ। साइन ए भनेको के हो? 2 sine A by 2 dot cos A by 2 हुन्छ। हाफ एङ्गल फर्मुला हो यो होइन। अब cos C minus plus B by 2, यो sine C minus B by 2 भयो, माइनस यसलाई हामी 2 sine C minus B by 2 dot cos C minus B by 2 लेख्न सक्यो होइन, इजिली लेख्न सक्यो। अब यो sine C minus B by 2 र sine C minus B by 2 common आउँछ। Sine C minus B by 2 common आएपछि भित्र के रहन्छ? Cos C plus B by 2 minus 2 cos C minus B by 2 it is equal to zero आयो। अब फेरि अगाडिकै कन्डिसनमा either sine C minus B by 2 zero हुनु पर्यो कि यो ब्राकेटभित्रको जिरो हुनु पर्यो होइन। Either sine C minus B by 2 is equal to कति भयो? जिरो भयो। अब यहाँदेखि के भयो? साइनको भ्यालु कतिखेर जिरो हुन्छ? जतिखेर साइनको एङ्गल के हुन्छ? जिरो हुन्छ। Sine C minus B by 2 is equal to के भयो? साइन जिरो भयो। अब यो सी माइनस बी बाई टूको भ्यालु त कति रहेछ? जिरो रहेछ। That's why C minus B by 2 is equal to हाम्रो कति आयो? जिरो आयो। This implies के हुन्छ? C minus B is equal to zero. C minus B is equal to zero हुनु भनेको के हो? C is equal to B हुनुपर्ने हो। अब दुईटा एङ्गल बराबर आयो, एङ्गल सी र एङ्गल बी के रहेछ? बराबर रहेछ। भनेपछि this triangle is isosceles triangle हो। कि ट्राइङ्गल के हुनु पर्यो? राइट एङ्गल हुनु पर्यो कि ट्राइङ्गल के हुनु पर्यो? आइसोसेलेस हुनु पर्यो। यो कन्डिसन के गर्नको लागि? फुलफिल हुनको लागि, भ्यालिड हुनको लागि। सो यसरी हामी प्रुभ गर्छौँ इजी वेमा।